सो क्रममा करिब 34,172 जनाको उपचार गरिएको तथा 329 जनाको सफलतापूर्वक शल्यक्रियाहरू गरिएको यस अवसरमा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। उक्त कार्यका लागि नेपाली सेनाले आफूसँग उपलब्ध साधनहरूको प्रयोगसँगै विशेषज्ञ डाक्टरहरू 180 जना र अन्य स्वास्थ्य कर्मीहरू 110 जना निरन्तर खटाएको थियो। यस सम्बन्धमा विस्तृतमा यहाँहरूलाई केही बेरमा उक्त स्वास्थ्य शिविरका प्रमुखबाट जानकारी हुने नै छ। पत्रकार मित्रहरू, नेपाली सेनाले स्वास्थ्य सेवाको पहुँच पुग्न नसकेका देशका विभिन्न स्थानहरूमा विगत लामो समयदेखि स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आइरहेको यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु। सोही कार्यलाई निरन्तरता दिँदै सम्बन्धित मन्त्रालय, प्रदेश सरकार तथा स्थानीय निकायहरूसँगको समन्वय र सहकार्यमा यसपटक महोत्तरीमा वृहत स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। प्रधान सेनापतिको कमान्ड मार्गनिर्देशन 2075 को लक्ष्य नम्बर 6 मा नेपाली सेना र आम नागरिकहरूबीचको सम्बन्ध अभिवृद्धि गर्नको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य अनुरूप यस्ता कार्यक्रमहरू वृहत रूपमा सञ्चालन हुँदै आएका छन्। यसले स्वास्थ्य सुविधाको पहुँच पुग्न नसकेका स्थानीय नागरिकहरूलाई घर आँगनमै स्वास्थ्य सेवा दिएको छ भने लामो समयदेखि उपचार नपाएका तथा दबाएर राखिएका रोगहरूको समेत उपचार गर्ने वातावरण सिर्जना गरेको छ। स्थानीय नागरिक तथा सरकारवाला निकायहरूले समेत यस किसिमको कार्यहरूको सकारात्मक रूपमा मूल्याङ्कन गरिरहनु भएकोले पनि हामी सुझावहरू प्राप्त गरिरहेका छौँ। यस किसिमका स्वास्थ्य शिविरहरू नेपाली सेनाले 74 सालमा 133 स्थानमा, 2075 स्थानमा 264 स्थानमा र यस वर्ष करिब 83 स्थानमा सञ्चालन गरिसकेको छ। यसबाट हजारौँ स्थानीय नागरिकहरू लाभान्वित हुनुभएको छ। यसका अलावा विभिन्न स्थानमा तैनात रहेका नेपाली सेनाका फौजहरूले पनि आफ्नो विभिन्न किसिमका क्याम्पहरू सञ्चालन गर्दै आएका छन्। विभिन्न स्थानहरूमा सर्पदंश उपचार केन्द्रहरू सक्रियतापूर्वक सञ्चालन गरिएका छन् भने सुत्केरी महिलाहरूको हवाई उद्धार समेत निरन्तर रूपमा गरिराखिएको छ।